राज्यले जुन आतंक गरेर त्रसित पारेर यो भ्रष्टाचारका विरुद्धका आवाजहरू चाहिँ दब्छन् भन्ने जुन कोसिस अहिले राज्यले गरेको छ त्यो चाहिँ नसोचे हुन्छ, त्यो दिवा सपना हो। प्रधानमन्त्री चाहिँ हामीले यो देशमा यो संसदीय व्यवस्थाले कस्तो मान्छेलाई प्रधानमन्त्री नियुक्ति गर्यो भने उहाँ आफ्नो व्यक्तिगत घमण्डभन्दा बाहिर जान सक्नुहुन्न, समस्या त्यहाँ हो।
जो जो भ्रष्ट छन्, जसले भ्रष्टाचार गरेको छ, जसले अनियमितता गरेको छ, कडाभन्दा कडा कारवाही गर्ने भनेर हामीले भनेका छौँ। सार्वजनिक लेखा समितिले त्यो हुन्छ भन्ने मलाई विश्वास छ। राज्यले अब पनि यी भ्रष्टाचारीहरूलाई, यी भ्रष्टहरूलाई यदि चाहिने कारवाही गरेन भनेपछि जनता सडकमा उत्रिहाल्छ। जनताले सडकमा उत्रिन्छन्, हामी पार्लियामेन्टमा आवाज उठाउँछौँ।
जुन काम गर्नुपर्ने छ त्यो चाहिँ कामलाई पछाडि पछाडि राख्ने, जुन नगरेर चाहिँ जनतालाई देशलाई भएको छ त्यस्तो गर्ने।
भ्रष्टहरू मोटाउँदै गएका छन्, यिनको अन्त्य नगरिकन देश समृद्धिको बाटोमा जान सक्दैन।
जुनियर मान्छेलाई डिजी नबनाऊ नबनाऊ भनेर मैले भनेको भनेको थिएँ, तर पार्टीको चाहिने आदेश अथवा पार्टीको चाहिने बोझ, पार्टीले दिएको निर्देशन कार्यान्वयन गर्ने कुरामा चाहिँ बनाई, पार्टीको बोझ धान्न नसकेर मैले चाहिने त्यो मान्छेलाई डिजी बनाएँ भने मैले।
सरकार संसदप्रति जवाबदेही छैन, सरकार जनतातिर जवाबदेही छैन।
मन्त्री र सरकार समस्या समाधान गर्न वार्ता गर्न तयार हुने, विषयवस्तुलाई छिटो ढङ्गबाट हल गर्नका लागि मिहिनेत गर्ने, अनि मन्त्रीलाई चाहिँ फेरि उहाँहरू यहाँ हाउसमा किन आएन मन्त्री, हामीले प्रस्ताव दर्ता गऱ्यौँ, हामीले दर्ता गरेको प्रस्तावमा चाहिँ छलफलमा किन भाग लिन आएन भनेर खोजी गर्ने र सरकारको नियत वा समस्या समाधान गर्न सरकार तयार छैन भनेर अर्को भ्रम सिर्जना गर्ने मनसाय के देखिन्छ भने बन्दै गरेको वार्ताको वातावरण वा निष्कर्ष उन्मुख भएको अहिलेको विषयवस्तुलाई फेरि पनि संसदभित्र ल्याएर राजनीति गर्न खोज्ने जे प्रयत्न उहाँहरूले गर्न खोज्दै हुनुहुन्छ यो प्रति हामी दुःख व्यक्त गर्न चाहन्छौँ।
यो राज्यले चाहिँ के भने लुटतन्त्रवादीका विरुद्धमा, भ्रष्टाचारीका विरुद्धमा आवाज उठ्यो, यो आवाज दबाउनका लागि त्यो गेम गरेको हो। त्यो गेम यिनीहरू सफल हुँदैनन् र यिनीहरूको अन्त्य तिनकुनेबाट सुरु भइसकेको छ।
सरकारको गैर जिम्मेवारीपनको विरुद्ध आफ्नो ठाउँबाट आवाज उठाउनुपर्छ भनेर अपिल गर्न चाहन्छु।
विमानस्थल निर्माण गर्दा कति जग्गा चाहिने कति नचाहिने भन्ने थाहा त हुनु पर्यो नि। अब त्यहाँ के छ भन्दाखेरि तपाईँको भैरवाको कुरा गर्दाखेरि त्यहाँ खोला नाला समेत त्यहाँ चाहिने जम्मै अधिग्रहण गरेको छ। 3 लाख बिघामा जग्गा खरिद गरेको छ किसानबाट, 4 करोड रुपियाँ बिघाको दरले चाहिने बिक्री गरिएको छ राज्यलाई। भनेपछि राज्यलाई कत्रो बोझ भयो, कति भार भयो भनेपछि अनावश्यक चाहिने जग्गा अधिग्रहण गरेर त केही अर्थ भएन। फेरि जग्गा जुन ठाउँमा किनेको छ त्यहाँ अहिले माछा पालन भइरहेछ, त्यहाँ तपाईँको भैँसी चरण भइरहेको छ, भैँसी चराउने ठाउँ भइराखेको छ। त्यसो भएको हुनाले जुन यो चाहिने विगतमा जसरी यो दुरुपयोग भएको छ, हुन त यसमा चाहिने सम्बन्धित मन्त्रीको पनि ध्यान जानु पर्थ्यो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको मन्त्री को थियो त्यो बेलामा?
पार्टीको झोला बोक्न छोडिदिनुहोस्। अब झोला बोक्न हटाउने बेला भयो, भारी गरुङ्गो भइसक्यो, अब हटाइदिनु। समस्या चाहिँ यो संविधानभित्र छ, संविधानका धेरै धाराभित्र, ती संविधानका धाराभित्र छ। तर हामी समाधान कहाँ खोजिरहेछौँ भने व्यक्तिमा खोजिरहेछौँ।
शिक्षक महासङ्घको आन्दोलनलाई प्रमुख प्रतिपक्षले राजनीतिक रङ दिनका लागि कयौँ पटक मेहनत गर्यो, गएर नाचगान गर्न थाल्ने, बाहिरबाट भड्काउने, संसदमा त्यस्तै उत्तेजित वातावरण व्यवहार प्रस्तुत गर्ने।
खुसी यो देशमा को छन् भने माफिया र ठेकेदारहरू बाहेक अरू कोही पनि यो देशमा खुसी छैनन्। किनभने उनीहरूले लुट्न पाइएको छ, तस्कर गर्न पाइएको छ, दुई नम्बरी धन्दा गर्न पाइएको छ र अदालतमा गयो भने पैसा तिरेर फेरि न्याय पाइहाल्छ।
त्यही पनि मैले धेरै लामो समयदेखि 3-4 महिनादेखि म रोकेको रोकै थिएँ, यो जुनियर मान्छे छ यसलाई नबनाऊ, प्रदीप अधिकारी जुनियर छ मान्छे यसलाई नबनाऊ भन्दा भन्दा पनि त्यो चाहिने अब पार्टीबाट दबाब नियमित आइराख्यो। मिस्टर हो म प्रेम हाले मैले नै भनेको त्यो बेलामा।
जसरी पनि नबनाउनु पर्छ भन्ने, तर जबरजस्त बनाउनु पर्ने बाध्यता कसले? पार्टीले?
पार्टीका नेताहरू भनेपछि त तपाईँ कुरा बुझ्नुहोस् न, अब कतिचोटि भनौँ एउटा कुरा।
लाली गुराँस.com। सबै खबर सबैका लागि।
थाहा पाउन्जेलदेखि कतिपटक सरकार परिवर्तन भए, उही अनुहार आउने त हो। अब सरकारै परिवर्तन भयो भने केपी ओली गएर शेरबहादुर देउवा आउने, शेरबहादुर देउवा गएर प्रचण्ड आउने हुन्। नयाँ मान्छे आउने त त्यहाँ चान्स कहीँ पनि देखिँदैन, त्यो सम्भावना पनि छैन होइन।
ठिक छ, त्यो तपाईँहरू व्यवस्थाकै विरोधी हो, त्यो कुरो त स्पष्ट छ।
त्यो भएको हुनाले के छ भने यहाँ सरकार परिवर्तन भएरै केही पनि हुनेवाला होइन।
अहिलेको यो राजनीतिक परिस्थिति हेर्दाखेरि चाहिँ त्यो दिशामा गएको देख्नुहुन्छ एज एउटा लिडरको रूपमा तपाईँले?
अब यो जान सक्छ, किनभने संवैधानिक आयोगमा हेर्नु न यो देश कस्तो भने चाहिँ यो व्यवस्था कसरी खराब छ भन्ने कुरा बुझ्न तीनवटा मात्रै उदाहरण म प्रस्तुत गर्छु। पहिलो कुरा, आज राष्ट्र ब्याङ्कको गभर्नर यिनीहरूले नियुक्ति गर्न सकेका छैनन्।
गभर्नर नियुक्ति गर्नका लागि अहिले केपी ओली भए पनि त्यही हो, शेरबहादुर देउवा भए पनि त्यही हो, प्रचण्डजी भए पनि त्यही हो, भोलि कोही नयाँ मान्छे प्रधानमन्त्री भए पनि अहिले जे केपी ओलीले गरेका छन् गर्ने त्यही हो यो व्यवस्थामा। किनकि संवैधानिक रूपमै हामीलाई के प्रश्न पार्यो कि राष्ट्र ब्याङ्कको गभर्नर नियुक्ति गर्नका लागि तपाईँको मन्त्री परिषदको निर्णय भनेर जुन संविधानले व्यवस्था गर्यो हैन। अब संविधानले यदि त्यो व्यवस्था नगरिकन संविधानले चाहिँ राष्ट्र ब्याङ्कको सिनियर अफिसर स्वत गभर्नर हुने, यदि तपाईँको त्यो संविधानले व्यवस्था गरिदिए भइदिए भए यो लफडा हुँदैन थियो नि त, होइन?
अनि यो सरकार परिवर्तनको चलखेल चाहिँ भइरहेको।
होइन, चल सरकारभन्दा पनि त्यो पहिला कुरा बुझौँ, त्यो दोषी भनेको नेपालको संविधान हो। र अर्को कुरा आउँछ जस्तै काठमाडौँ महानगरपालिकामा अब अस्ति प्रमुख प्रशासकीय अधिकृत पठाएनन्। किन पठाएनन् त प्रमुख प्रशासकीय अधिकृत? संविधानले के भन्यो, स्थानीय ऐनले के भन्यो, कानुनले के भन्यो? के भन्यो कि स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत पठाउने पुनः अधिकार चाहिँ सङ्घीय सरकारको छ र सिधै सामान्य प्रशासन मन्त्रालयबाट हुनुपर्छ भनेर संविधानले व्यवस्था गर्यो, कानुनले व्यवस्था गर्यो। त्यो भइसकेपछि त्यसमा गेम खेल्न पाए। यदि त्यही कुरा संविधानमा जसले मेयर जितेको छ त्यो मेयरले अर्थात् स्थानीय सरकारले आफै राख्न पाउने भनेर अमेरिका युरोप जस्तो नियम भइदिएको भए आज त्यो समस्या त हुँदैन थियो नि।
अब अर्को विषय जस्तो
समस्या चाहिँ यो संविधानभित्र छ, संविधानका धेरै धाराभित्र, ती संविधानका धाराभित्र छ। तर हामी समाधान कहाँ खोजिरहेछौँ भने व्यक्तिमा खोजिरहेछौँ।
अहिले यो शिक्षक आन्दोलन भइरहेको छ, यो सम्बन्धमा तपाईँको त्यति धारणा सार्वजनिक भएको,
शिक्षक आन्दोलन किन भयो त? जस्तै होइन, शिक्षक आन्दोलनमा आज हामीले कुरा राख्यौँ, किन भयो त?
तपाईँ शिक्षकहरूको पक्षमा हुनुहुन्छ है हुनुहुन्न?
म शिक्षकहरूको, म शिक्षक भयो भने एउटा कुरो कस्तो छ भने शिक्षक साथीहरूलाई पनि मेरो अपिल छ, अब पार्टीको झोला बोक्न छोडिदिनुहोस्।
माग कस्तो छ उहाँहरूको?
अब झोला बोक्न हटाउने बेला भयो, भारी गरुङ्गो भइसक्यो, अब हटाइदिनुहोस्। किन?
उहाँहरूको माग सम्बोधन गर्न सक्छ सरकारले?
अनि उहाँहरूको माग सम्बोधन गर्नका लागि त शिक्षा ऐन ल्याउनु पर्यो नि त, होइन? शिक्षा ऐन ल्याउनका लागि त उहाँहरूले त अहिले त के गर्नुपर्ने भने राजा महेन्द्रलाई त उहाँले तस्बिर बोकेर हिँड्नुपर्ने हो शिक्षकहरूले। किनभने राजा महेन्द्रले 2028 सालमा ल्याएको शिक्षा ऐनमा अहिले यो देश चलिरहेछ। कतिवटा व्यवस्था परिवर्तन भयो 28 सालभन्दा, कतिवटा प्रधानमन्त्री भए, कतिवटा गृहयुद्ध भए, कति मान्छे मारिए, तर जाबो एउटा शिक्षा ऐन ल्याउन सकेनन् यिनीहरू।
उहाँहरूको आन्दोलन जायज छ अहिले?
अनि उहाँहरूका केही मुद्दाहरू जायज छन्, अब केही मुद्दा त हामीले विचारणीय गर्नुपर्छ। र अर्को कुरा के भन्छु भने यसले कसलाई घाटा भयो? गरिबका छोराछोरीलाई घाटा भयो नि। आज गरिबका छोराछोरी हो नि त सरकारी स्कुल पढ्ने, धनीका छोराछोरी त आज पनि अहिले पनि तपाईँले आन्दोलन भए पनि अहिले पनि स्कुल खोलिराखेका छन्, पढिराखेका छन्। भने गरिबलाई झन् गरिब बनाउने नीति सरकारले लियो। सरकारले बेलैमा शिक्षा ऐन ल्याइदिएको भए, शिक्षा ऐन लागू गरेको भए आज शिक्षकले आन्दोलन गर्नुपर्ने थिएन नि त।
होइन, आजसम्म सहमति हुन नसक्नुको कारण चाहिँ के होला त मान्यज्यू?
अब कारण के छ भने पहिलो त प्रधानमन्त्रीको अकर्मण्यता हो। प्रधानमन्त्री चाहिँ हामीले यो देशमा यो संसदीय व्यवस्थाले कस्तो मान्छेलाई प्रधानमन्त्री नियुक्ति गर्यो भने उहाँ आफ्नो व्यक्तिगत घमण्डभन्दा बाहिर जान सक्नुहुन्न। समस्या त्यहाँ हो। किनभने अहिले त समस्या समाधान गर्ने कुरा हो नि त। शिक्षा ऐन त संसदमा आज आएको होइन नि त, हामीले सम्म संशोधन हालिसकेको छ। झन्डै 30-31वटा संशोधन त मैले आफै हालेको छु। हामी सांसदहरूले त संसदबाट त्यो त समितिमा पठाइसकेको कुरा हो नि त। समितिबाट त्यसलाई टुङ्ग्याएर सरकारले त सदनमा फेरि ल्याउनु पर्ने कुरा हो नि त। त्यो कुरा त सरकारले ल्याएन। अनि आज यो देशमा खुसी को छन् त? शिक्षक खुसी छैनन्, प्रहरी खुसी छैनन्, कर्मचारी खुसी छैनन्, स्वास्थ्यकर्मी खुसी छैनन्। बिचरा पत्रकारहरूको आज तलब नपाएर भोक भोकै प्याक प्याक गरेर हिँड्नु परेको छ। पत्रकार खुसी छैनन्। खुसी यो देशमा को छन् भने माफिया र ठेकेदारहरू बाहेक अरू कोही पनि यो देशमा खुसी छैनन्। किनभने उनीहरूले लुट्न पाइएको छ, तस्कर गर्न पाइएको छ, दुई नम्बरी धन्दा गर्न पाइएको छ र अदालतमा गयो भने पैसा तिरेर फेरि न्याय पाइहाल्छ।
हस्, धेरै धेरै धन्यवाद।
त्यो भए हुनाले मेरो अहिले पनि चाहिँ कर्णालीलाई चाहिँ हेप्ने काम नगर्नु होला। अबको नीति तथा कार्यक्रममा चाहिँ कर्णालीलाई हेप्ने काम नगर्नु होला। हस्, धन्यवाद।
मान्यज्यू, जस्तो तपाईँहरूका वरिष्ठ उपाध्यक्षलाई प्रहरीले अदालत लग्दै गर्दा नमस्कार गर्न पनि दिइएन, त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
यो राज्य आतङ्क हो। रविन्द्र मिश्रमाथि जुन अहिले व्यवहार गरिएको छ, यो व्यवहारले चाहिँ के देखाउँछ भने राज्य क्रूर छ, राज्य आतङ्क गरिराखेको छ र आज नमस्कार गर्न नदिने, अदालतमा उपस्थित गर्दाखेरि धकेल्ने, जसरी तपाईँको भौतिक आक्रमण गर्ने तहमा राज्य पुगेको छ, यसलाई हामीले घोर भर्सना गर्छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी यसको घोर निन्दा गर्छौँ। र साथसाथै अहिले पनि के भन्न चाहन्छु भने आज रविन्द्र मिश्रमाथि जुन तपाईँहरूले दुर्व्यवहार गर्नुभएको छ, यो दुर्व्यवहारले तपाईँहरूलाई नै खाल्डो खन्दैछ है भ्रष्टहरूलाई, र त्यो खाल्डोमा एक फेरि तिमी भ्रष्टहरू नै जाग्ने नै हो, यसमा दायाँ बायाँ जाने कुरा छैन। र अहिले जसरी सरकारले त्यो गतिविधि गरेको छ, यो गतिविधिको हामी घोर भर्त्सना गर्छौँ। र राज्यले जुन आतङ्क गरेर त्रसित पारेर यो भ्रष्टाचारका विरुद्धका आवाजहरू चाहिँ दब्छन् भन्ने जुन कोसिस अहिले राज्यले गरेको छ, त्यो चाहिँ नसोचे हुन्छ। त्यो दिवा सपना हो। रात दिन एक गुणा, रात चौगुनाका दरले भ्रष्टाचारीहरूका विरुद्धमा, देशद्रोहीहरूका विरुद्धमा युवा जमात खडा भएको छ। आज देशमा बेरोजगारी भएर हजारौँ युवाहरू विदेश जानुपर्ने अवस्था छ, तर यी भ्रष्टहरू मोटाउँदै गएका छन्। यिनको अन्त्य नगरिकन देश समृद्धिको बाटोमा जान सक्दैन। हस्, धन्यवाद।
अनि त्यो अन्तिममा एउटा प्रश्न, जस्तो तिनकुने घटनाको मुख्य दोषी चाहिँ दुर्गा प्रसाईलाई बनाएर रविन्द्र मिश्र राप्रपाका नेता कार्यकर्ता छुट्याउने चलखेल चलिरहेछ भनेर भन्ने आरोप पनि छ।
त्यो छैन र मुख्य दोषी सरकार हो, किनभने कसैले पनि शान्तिपूर्ण रूपमा आन्दोलन गर्न पाउँछ, आफ्ना विचार राख्न पाउँछ, तर त्यो आन्दोलनमा चाहिँ तपाईँको स्पष्टका साथ असुर ग्यास कसले हान्यो? कति छ तिनकुनेको जमिन? कति छ? 100 स्क्वायर मिटर, करिब करिब 100 वर्ग मिटर, सबै जोड्ने हो भने 150 वर्ग मिटर होला। त्यहाँ 1400वटा राउन्ड गोली हानिएको छ, असुर ग्यास हानिएको छ। यदि त्यसलाई मिनटमा कन्भर्ट गर्ने हो भने एक मिनटमा 8वटा भन्दा बढी राउन्ड हानिएको छ। त्यो त युद्ध गरेको हो राज्यले। अब अहिले पत्रकार साथीहरू बिचमा म यहाँ तपाईँको बोलिरहेको छु, तपाईँहरू उभिराख्नु भएको छ, यहाँ आएर अहिले प्रहरीले असुर ग्यास हान्यो, तपाईँलाई गोली हान्यो भने तपाईँ यही बुमले र तपाईँको यही उसको क्यामेराको स्ट्यान्डले तपाईँलाई हान्दिनुहुन्छ, अनि तपाईँले अनि आन्दोलनकारीले चाहिँ गलत गरे भन्न मिल्छ? किन असुर ग्यास हानेको, किन गोली हानेको? एउटा आमसभामा धेरै भएपछि नियन्त्रणमा लिन सकिन्छ। यो राज्यले चाहिँ के भने गणतन्त्रवादीहरूका विरुद्धमा, लुटतन्त्रवादीका विरुद्धमा, भ्रष्टाचारीका विरुद्धमा आवाज उठ्यो। यो आवाज दबाउनका लागि त्यो गेम गरेको हो। त्यो गेम यिनीहरू सफल हुँदैनन् र यिनीहरूको अन्त्य तिनकुनेबाट सुरु भइसकेको छ। हस्, धन्यवाद।
मान्यज्यू स्वागत छ।
धन्यवाद।
अब यो विशेषतः विमानस्थल नेपालमा त्यो कम भयो, यो बनाउनु पर्छ भन्ने जुन ट्रेन्ड चल्यो, दुईवटा ठुला विमानस्थल बने, तर यो विमानस्थल के का लागि रहेछ भन्ने कुरा तपाईँ त पूर्व पर्यटन मन्त्री पनि हो, यो के का लागि रहेछ? पैसा खानका लागि रहेछ भन्ने स्पष्ट भयो नि।
हिजो र अस्ति हामीले पर्यटन मन्त्रालय अन्तर्गत दुईटा विषयमा हामीले छलफल पनि विरोध चलाएका छौँ। यसलाई टुक्राउनुपर्छ भनेर क्यानलाई। अब त्यही विषय यदि लागू भयो भने यो जसरी चाहिँ नि यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, भैरवा अन्तर्राष्ट्रिय विमानस्थलमा जुन व्यथिति भएको छ त्यो अलिक कम हुन्छ, न्यून हुन्छ। त्यसैको लागि पनि हामी चाहिँ जोड गरिराखेका छौँ।
भनेको पोखराभन्दा भैरवमा अझ बढी छ, अझ कडा छ त्यो विषय भनेर यहाँले जसरी उठाइरहनु भएको छ नि, के हो त्यो खासमा? सत्ता पक्षकै तपाईँ त्यहाँ नेताहरू जोडिनु भएको भन्ने कुरा छ, यो के हो वास्तविक खुलाइदिनुहोस् है।
अब नेता भन्दा पनि त्यो चाहिने जो क्यानको पदाधिकारी छ, प्रमुख गरेर डिजी महानिर्देशक, उहाँले नै यसमा ध्यान दिनु पर्थ्यो के विमानस्थल निर्माण गर्दा कति जग्गा चाहिने कति नचाहिने भन्ने थाहा त हुनु पऱ्यो नि। अब त्यहाँ के छ भन्दाखेरि तपाईँको भैरवाको कुरा गर्दाखेरि त्यहाँ खोला नाला समेत त्यहाँ चाहिने जम्मै अधिग्रहण गरेको छ। 3 लाख बिघामा जग्गा खरिद गरेको छ किसानबाट, 4 करोड रुपियाँ बिघाको दरले चाहिने बिक्री गरिएको छ राज्यलाई। भनेपछि राज्यलाई कत्रो बोझ भयो, कति भार भयो भनेपछि अनावश्यक चाहिने जग्गा अधिग्रहण गरेर त केही अर्थ भएन। फेरि जग्गा जुन ठाउँमा किनेको छ त्यहाँ अहिले माछा पालन भइरहेछ, त्यहाँ तपाईँको भैँसी चरण भइरहेको छ, भैँसी चराउने ठाउँ भइराखेको छ। त्यसो भएको हुनाले जुन यो चाहिने विगतमा जसरी यो दुरुपयोग भएको छ, हुन त यसमा चाहिने सम्बन्धित मन्त्रीको पनि ध्यान जानु पर्थ्यो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको मन्त्री को थियो त्यो बेलामा, उहाँको पनि ध्यान जानु पर्थ्यो, ध्यान पुगेन कि जस्तो मलाई लागेको छ। त्यसो भएको हुनाले यो गम्भीर विषयलाई राज्यले तुरुन्त चाहिने छानबिन, हुन त सार्वजनिक लेखा समितिले उपसमिति गठन गरेर छानबिन पनि त्यहाँ भइराखेको छ। अब छिटै त्यसको रिजल्ट आउँछ।
भनेको राज्यको ध्यान जाँदैछ कता? त्यसो भए उपसमितिले जुन प्रकारको प्रतिवेदन बाहिर ल्यायो त्यो कार्यान्वयनमा जान्छ त्यसो भए?
किन नजाने, हिजो मात्रै हामीले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको प्रतिवेदन बुझाइसकेका छौँ। अब भैरवाको पनि छिटै उपसमितिको प्रतिवेदन अहिलेसम्म आएको छैन, अब आउने नै छ। आइसकेपछि राज्य त्यसमा तदारुकताका साथ जो जो भ्रष्ट छन्, जसले भ्रष्टाचार गरेको छ, जसले अनियमितता गरेको छ, कडाभन्दा कडा कारवाही गर्ने भनेर हामीले भनेका छौँ। सार्वजनिक लेखा समितिले त्यो हुन्छ भन्ने मलाई विश्वास छ।
त्यो गर्छ सरकारले, राज्य लाग्छ?
गर्छ गर्छ गर्छ।
यदि गरेन भने तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ? तपाईँ एक्लो, तपाईँको भूमिका के हुन्छ?
राज्यले अब पनि यी भ्रष्टाचारीहरूलाई, यी भ्रष्टहरूलाई यदि चाहिने कारवाही गरेन भनेपछि जनता सडकमा उत्रिहाल्छन्। जनताले सडकमा उत्रिन्छन्, हामी पार्लियामेन्टमा आवाज उठाउँछौँ।
जस्तो
अनि जस्तो त्यही भनेर चाहिँ अहिले पछिल्लो समय राजावादीहरू पनि सडकमा उत्रिरहेछन् नि, के भन्न चाहनुहुन्छ भने शिक्षकहरू पनि आन्दोलनमा छन्।
अब शिक्षकको जायज माग छ, त्यो सरकारले पुरा गर्नुपर्छ। किनभने आज मात्रै तपाईँको यत्रो महिनौ दिन पुग्न लागिसक्यो। शिक्षकको माग पनि राज्यले पुरा गर्नुपर्छ, सम्बोधन गरेर विद्यालयतिर पठाउने काम राज्यले गर्नुपर्छ। धन्यवाद।
भनेको अहिले सबै सडकमा यो राज्यको कर्मणीयता भनौँ कि अकर्मणीयता यो सडकमा देखा परिरहेको हो।
सबै सडकमा किन हो यो?
होइन, पटक पटक राज्यले शिक्षकहरूको मागको बारेमा वार्ता पनि भएको छ होइन। अब नयाँ शिक्षा मन्त्री पनि आइसक्नु भएको छ, मलाई लाग्छ छिटै अब यो समाधान हुन्छ
जस्तो तपाईँहरूलाई कहिलेकाहीँ गुनासो आउने गर्छ, संसदमा जिम्मेवार जनताका कुरा बोलिदिनु भन्दा पनि अन्टसन्ट बोलिए, के के कुरा आए, बाहिरका कुरा आए भनेर जस्तै कहिलेकाहीँ गुनासो हुन्छ नि, यसलाई कसरी लिनुभएको छ मान्यज्यू?
भन्नाले
विषयवस्तु आएन, त्यो विषयवस्तुभन्दा बाहिर आए भनेर कहिलेकाहीँ चर्चा हुन्छ नि संसदमा।
मैले त हरेक कुरा गम्भीर विषयमा मात्रै मैले उठाउने गरेको छु, अरूको कुरा के हो मलाई थाहा छैन।
भनेपछि तपाईँ जस्तो त्यस्तो सोध्न मिल्ने हो कि होइन, तपाईँ त्यस्तो बोल्ने मान्छे पनि होइन, तर तपाईँको जुन संसदमा हिजो प्रस्तुत रोस्टममा बोल्दै गर्दा एउटा शब्द सुनियो कि बाहिर टङ्सली बाध्यो कि के बाध्यो
हिजो मैले भनेको शब्दमा ठ्याक्कै भनिदिउँ, मान्य अमरेश कुमार सिंहले जुनियर मान्छेलाई 6-6 जना चाहिँ क्यानमा 12 तहको सिनियर मान्छे हुँदा हुँदा किन चाहिँ डिजी बनाइयो जुनियर मान्छेलाई भनेर उहाँले प्रश्न गर्नुभएको थियो।
समाचार बङ्ग्याइयो भन्ने कुरा पनि आयो।
र मैले त्यसको जवाबमा के भनेको थिएँ भन्दाखेरि अब जुनियर मान्छेलाई डिजी नबनाऊ नबनाऊ भनेर मैले भनेको भनेको थिएँ, तर पार्टीको चाहिने आदेश अथवा पार्टीको चाहिने बोझ, पार्टीले दिएको निर्देशन कार्यान्वयन गर्ने कुरामा चाहिँ बनाइयो। तर जुनसुकै व्यक्तिलाई बनाउँदाखेरि पनि उसको निधारमा चोर हो कि साधु हो कि भनेर थाहा हुँदैन। किन भन्दाखेरि मान्छेपछि व्यवहारले थाहा हुँदै जाने त हो नि। अब कतिपय जनताका जनप्रतिनिधिहरू यहाँ आएका छन्, कतिपय जेल पनि गएका छन्, कतिले भ्रष्टाचार गरेका छन्, कतिले राम्रा काम गरेका छन्। जनतालाई त्यो थाहा हुँदैन नि त को राम्रो र को खराब भनेर।
परीक्षण नभएसम्म त
हो, परिचय नभएको हुनाले, त्यही हुनाले मैले के भन्न खोजेँ, पार्टीको बोझ धान्न नसकेर मैले चाहिने त्यो मुन्छेलाई डिजी बनाएँ भने मैले। अब त्यो मुन्छे भन्दाखेरि त्यसलाई अब अनर्थ लगाइयो। जुन जुन मिडियामा सार्वजनिक भएको छ, कम्तीमा म उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि तपाईँहरू कम्तीमा राम्रोसित कान खोलेर सुन्नुहोस् एकचोटि मैले बोलेको कुरा। त्यही बेला ठ्याक्कै सभामुखमा सामान्य सभामुखले पनि समय सक्यो भन्नुभयो। अनि त्यो मैले त्यो हरफ सिद्धाउनु बेलामा अलि छिटो बोल्दाखेरि मैले त्यो मुन्छेलाई भनेको छु मैले। अब त्यसलाई अनर्थ लगाइयो। अनि त्यो हुनाले मैले अहिले आज पार्लियामेन्टमा मैले त्यो कुरा उठाइसकेको छु, बोलिसकेको छु। त्यो हुनाले उहाँहरूले त्यसलाई चाहिने फेरि चाहिने जसले चाहिने त्यो अश्लील शब्द प्रयोग गर्यो भनेर भन्नुभएको छ, ती मिडियाहरूले, कान्तिपुर लगायतका मिडियाले त्यसलाई खण्डन पनि गरिसकेको छ।
जी थिएन, थिएन।
थिएन थिएन थिएन।
भनेको राज्यले यसरी नै नियुक्त गर्छ यो हेर्ने भने तपाईँले भने जस्तो राज्यले नियुक्ति चाहिँ कसरी गर्छ? तपाईँ त मन्त्री पनि भइसकेका व्यक्ति, यो विभिन्न तहमा नियुक्ति गर्दा कसरी गरिन्छ त्यसो भए?
कुनै पनि व्यक्तिलाई मन्त्री बनाउँदाखेरि त्यो जस्तो हिजोको दिनमा म संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री थिएँ। म मन्त्री हुँदाखेरि मलाई त म एक्लै व्यक्ति भएको त होइन नि, मलाई बनाएको त पार्टीले हो, दलले हो होइन। लोकतन्त्रमा दल नै सर्वोपरि हुन्छ। दलले नै मलाई निर्देशन दिएपछि मैले मान्न पर्यो। त्यही पनि मैले धेरै लामो समयदेखि 3-4 महिनादेखि म रोकेको रोकै थिएँ, यो जुनियर मान्छे छ यसलाई नबनाऊ, प्रदीप अधिकारी जुनियर छ मान्छे यसलाई नबनाऊ भन्दा भन्दा पनि त्यो चाहिँ नै अब पार्टीबाट दबाब नियमित आइराख्यो होइन।
ए भनेको त्यो बेला नबनाऊ भन्नेमा एकजना मान्ने तपाईँ हो, जसरी पनि नबनाउनु पर्छ भन्ने,
हो मिस्टर, हो म प्रेम आले मैले नै भनेको त्यो बेलामा।
तर जबरजस्त बनाउनु पर्ने बाध्यता कसले? पार्टीले?
पार्टीका नेताहरू भनेपछि त तपाईँ कुरा बुझ्नुहोस् न, अब कतिचोटि भनौँ एउटा कुरा है त।
अब हामी यो संसद भवनमा कहिले राति 10:30 बजीसम्म पनि बस्यौँ, जुन बेला सरकारलाई चाहिँ एकदम आवश्यक थियो। 9 बजे 9:30 बजीसम्म पनि बस्यौँ। आज हामी 3 नबज्दै बाहिर निस्किनु परेको छ। मैले चाहिँ तपाईँहरू समक्ष पनि भनेको थिएँ, शिक्षकहरू सडकमा छन्, चिकित्साकर्मीहरू सडकमा छन्, त्यस कारणले अत्यन्त जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव चाहिँ छलफल गरौँ भनेर हामीले हिजोदेखि हाम्रो नियमावलीको व्यवस्था अनुसार चाहिँ अनुरोध गऱ्यौँ। आज पनि हामीले अनुरोध गऱ्यौँ। हामीले त्यसमा चाहिँ सबै प्रतिपक्षीका तर्फबाट हामीले उठेर त्यो माग पनि गऱ्यौँ, कुरा पनि राख्यौँ, तर सरकार सुन्दै सुन्दैन। के भन्छ सरकार भने यति अति महत्त्वपूर्ण चाहिँ विषयवस्तुमा शिक्षकको, विद्यार्थीको, अभिभावकको, परीक्षाको, विद्यार्थी भर्नाका यस्ता जरुरी कुराहरूमा पनि हाम्रो संसदमा बसेर चाहिँ छलफल गरेर एउटा कुरा निकालौँ र संसदका रायहरू लिउँ भन्दाखेरिमा पनि सरकार संसदलाई वास्ता गर्दैन, गरेको छैन। अझ दिनदिनै हाम्रो कार्यतालिकामा भएका कार्यसूचीहरू त चाहिँ सम्माननीय सभामुखज्यूले आज यो सूचीबाट हटाइयो, हिजो पनि हटाइयो, आज पनि हटाइयो। यसरी संसद कसरी प्रभावकारी हुन सक्छ? यस कारणले सरकार संसदप्रति जवाबदेही छैन, सरकार जनतातिर जवाबदेही छैन। यो विषयवस्तु तथ्यहरूले के गर्छन् भने पुष्टि गर्छन्। अब सुदूरपश्चिममा एउटा चाहिँ गेटामा शहीद दशरथचन्द्र चाहिँ स्वास्थ्य विज्ञान विश्वविद्यालयको विधेयक सबै गरेर पारित गरेर आयो। देशमा भनी सबभन्दा पछाडि परेका समुदाय, सबभन्दा पछाडि परेका क्षेत्रहरूलाई अगाडि बढाउने भनेर भाषण चाहिँ गर्ने, त्यो विधेयक कार्यसूचीमा ल्याउनलाई कति गाह्रो भएर कार्यसूचीमा आयो, त्यो पनि हिजै कार्यसूचीबाट हटाइयो। आज पनि त्यसै गरेर फेरि चाहिँ कार्यसूचीबाट हटाइन्छ। यसरी सरकार जनताप्रति जवाबदेही छैन। यसका बारेमा हामीले तपाईहरु मार्फत आम जनसमुदायलाई हामीले चाहिँ सूचित गर्नुपर्छ। हामीले प्रतिपक्षको तर्फबाट हामी जिम्मेवार पूर्ण रूपमा हाम्रो संसदको नियमावली अनुसार, हाम्रो व्यवस्था अनुसार हामी लडिरहेका छौँ, तर फेरि पनि सरकार गैर जिम्मेवार छ। म तपाईहरु मार्फत आम चाहिँ अभिभावकज्यूहरूलाई, आम विद्यार्थीलाई र सम्पूर्ण जनसमुदायलाई अब जुन काम गर्नुपर्ने छ त्यो चाहिँ कामलाई पछाडि पछाडि राख्ने, जुन नगरेर चाहिँ जनतालाई देशलाई भएको छ त्यस्तो गर्ने। शिक्षकका चाहिँ शिक्षक सडकमै छन्, त्यहाँबाट आएको छैन, हामीले देखिरहेछौँ। सहकारी पीडितहरू चाहिँ महिलाहरू अर्धनग्न भएर चाहिँ बाहिर निस्किनु पर्ने अवस्था आएको छ। अनि त्यसपछि आएर आफूलाई चाहिँदाखेरि चाहिँ अध्यादेश ल्याएर यो हुँदैन, यसो नगरौँ भन्दा पनि सबै चाहिँ पास गर्ने, राति अबेलासम्म पनि राखेर पास गर्ने, अनि त्यसपछि बहुमतको छ भनेर अब जुन काम गर्नुपर्ने छ त्यो चाहिँ कामलाई पछाडि पछाडि राख्ने, जुन नगरेर चाहिँ जनतालाई देशलाई भएको छ त्यस्तो गर्ने। विश्वविद्यालयको चाहिँ हामीले भिसीको राजीनामाको कुरा हेऱ्यौँ, हामीले विद्युत प्राधिकरणको चाहिँ एमडीको चाहिँ बर्खास्तीको कुरा हेऱ्यौँ। यस कारणले यस्तो विषयवस्तु गरिरहेको छ, यो नितान्त गैर जिम्मेवार छ। हामी हाम्रो प्रतिपक्षी दलको तर्फबाट, प्रतिपक्षीहरूको तर्फबाट र प्रमुख प्रतिपक्षी दलको तर्फबाट यसको विरोध गरेका छौँ। हामी संसदमा पनि उठ्छौँ। अब आम जनतालाई पनि आफ्नो ठाउँबाट यो चाहिँ आवाज बुलन्द गर्नको लागि म अपिल गर्दछु। अब सम्माननीय सभामुखज्यूसँग नि हामीले कुराकानी गऱ्यौँ। मन्त्रीज्यू नै तयार नभएको कारणले हामीले गर्न नसकेको भनेर सम्माननीय सभामुखज्यूले भन्नुभयो। हुन पनि त्यो कुरा कसरी पुष्टि भयो त भन्दा मन्त्रीज्यू नै नआएको भनेर आज कार्यसूचीबाट पनि हटाइयो। यस कारणले सरकार नै यसमा चाहिँ जिम्मेवार छैन, जवाफदेही छैन भन्ने चाहिँ तथ्यहरूले के गर्छन् भने देखाएका छन्। हस्, धन्यवाद।
अब उहाँले सायद तपाईँले सचेतक भन्नुभयो, माओवादीका प्रमुख सचेतकको कुरा गर्नुभयो भन्ने लाग्छ मलाई। संसदको बैठकमा उहाँले विषय राख्नुभयो, त्यहाँ हामीले पनि त्यहीँ सुन्यौँ। संसदको नियमावली बमोजिम जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव उहाँले हिजो दर्ता गर्नुभयो। त्यो दर्ता गरेको प्रस्ताव संसदमा छलफल गर्नका लागि सम्बन्धित मन्त्रीसँग परामर्श गरेर छलफल गरेर उहाँको पनि अनुमति बमोजिम, सहमति बमोजिम हाउसमा त्यो प्रस्ताव उप छलफल हुने मिति र समय तय हुने हाम्रो नियमावलीको नियम साइड 71मा त्यो व्यवस्था छ। हजुरहरूले नियमावलीको नियम 71 पल्टाएर हेर्न सक्नुहुनेछ। उहाँहरूले दर्ता गर्नुभयो, उहाँहरूको अधिकार प्रयोग गर्नुभयो। सम्बन्धित मन्त्रीलाई उहाँले कुरा गरिदिनु पर्यो, हिजो मलाई पनि भन्नुभयो, मैले पनि सम्बन्धित मन्त्रीसँग कुराकानी गरेँ। तर मान्य मन्त्रीजी त्यही विषयसँग सम्बन्धित सँग रहेर त्यहाँको विषयहरू तत्काल टुङ्ग्याउनुपर्छ भनेर शिक्षक महासङ्घका साथीहरूसँग, पदाधिकारीसँग वार्ता गरिरहनु भएको छ। अविलम्ब शिक्षक आन्दोलनको विषयहरूलाई कानुन निर्माणको तहबाट त्यहीँबाट पनि समाधान गर्न के भूमिका खेल्ने त्यो हाउसको पनि कुरा हुनसक्छ र सरकार स्वयंले सम्पादन गर्नुपर्ने वा सम्बोधन गर्नुपर्ने विषयहरू के हुन् ती विषयका बारेमा निष्कर्ष पुर्याउन, वार्तालाई निष्कर्ष पुर्याउन, समस्याको समाधान गर्न भनेर मान्य मन्त्रीज्यू दिन रात नभनी खटिरहनु भएको छ। हिजो राति पनि अबेरसम्म वार्ता भयो। तर हिजो दर्ता गरेको प्रस्ताव मान्य मन्त्रीज्यू स्वाभाविक रूपमा वार्ता प्रक्रियामा छलफलमा आज सहभागी हुनुपर्ने, व्यस्त हुनुपर्ने, त्यो समस्या समाधान गर्न पनि उत्तिकै यो सभामा पनि विषयवस्तु उठिरहेको कारणले गर्दा आज त्यो छलफल हुन पाएन हाउसमा।
हाउसमा छलफल नहुने बित्तिकै आजका आजै उहाँहरूले यति पर पुगेर सरकार चाहिँ संसदप्रति अनुदार भयो, छलफलमा आउन तयार भएन। तर प्रमुख प्रतिपक्ष के भन्दैछ भने उहाँहरू हुन लागेको वार्ता संसद मार्फत भाँड्न चाहनुहुन्छ भन्ने उहाँको अभिव्यक्तिबाट पुष्टि हुन्छ। यदि साँचो अर्थमा मन्त्री र सरकार समस्या समाधान गर्न वार्ता गर्न तयार हुने, विषयवस्तुलाई छिटो ढङ्गबाट हल गर्नका लागि मिहिनेत गर्ने, अनि मन्त्रीलाई चाहिँ फेरि उहाँहरू यहाँ हाउसमा किन आएन मन्त्री, हामीले प्रस्ताव दर्ता गऱ्यौँ, हामीले दर्ता गरेको प्रस्तावमा चाहिँ छलफलमा किन भाग लिन आएन भनेर खोजी गर्ने र सरकारको नियत वा समस्या समाधान गर्न सरकार तयार छैन भनेर अर्को भ्रम सिर्जना गर्ने मनसाय के देखिन्छ भने बन्दै गरेको वार्ताको वातावरण वा निष्कर्ष उन्मुख भएको अहिलेको विषयवस्तुलाई फेरि पनि संसदभित्र ल्याएर राजनीति गर्न खोज्ने जे प्रयत्न उहाँहरूले गर्न खोज्दै हुनुहुन्छ यो प्रति हामी दुःख व्यक्त गर्न चाहन्छौँ। र आज मात्रै होइन, हिजो सडकमा पनि उहाँहरूले पटक पटक आन्दोलन नछोड्न अभिव्यक्ति दिनुभयो, शिक्षक साथीहरूलाई उत्प्रेरित गर्नुभयो, उत्तेजित गर्नुभयो। राजनीतिक रङ दिनका लागि पवित्र पेसागत हितको लागि आयोजना गरिएको महासङ्घको आन्दोलनलाई, शिक्षक महासङ्घको आन्दोलनलाई प्रमुख प्रतिपक्षले राजनीतिक रङ दिनका लागि कयौँ पटक मेहनत गर्यो। गएर नाचगान गर्न थाल्ने, बाहिरबाट भड्काउने, संसदमा त्यस्तै उत्तेजित वातावरण व्यवहार प्रस्तुत गर्ने, यी सबै गर्दै गर्दा अहिले संसदमा पनि विषय ल्याएर उहाँहरूले अप्ठ्यारो पार्ने र त्यो वार्ता निष्कर्षमा नपुगोस् भन्नका लागि प्रयत्न गरेको हो कि भन्ने उहाँले आज दिएको अभिव्यक्ति यदि यहाँले भनेकै अनुसार साँचो हो भने यो कुरा दुःखद कुरा हो। हामी जिम्मेवार बोधका साथ भन्न चाहन्छौँ, हामी सरकारमा छौँ, जिम्मेवार बोधका साथ शिक्षक महासङ्घका कयौँ न्यायोचित मागहरू जो हिजोका सरकारहरूले पुरा गरेनन्, सम्झौता गरेर धोका दिने, अन्याय दिने काम गर्यो। अहिलेको उपलब्ध स्रोत साधनको सीमाभित्र बसेर सरकारले अधिकतम समाधान गर्ने प्रयत्न गरिरहेको छ। शिक्षक साथीहरूलाई नियमित शैक्षिक गतिविधिहरूमा सहभागी हुने वातावरण सरकारले बनाउँदैछ। हामी काहीँ अनुदार छैन, यो प्रतिपक्षले लगाएको आरोप मात्रै हो। शिक्षक महासङ्घको ब्यानरलाई उहाँहरूले सत्ता परिवर्तनको एउटा भर्याङ बनाउन, ब्यानर बनाउन खोज्दै हुनुहुन्थ्यो, त्यो हामीले रोकिदियौँ। त्यसपछि संसद मार्फत पनि उहाँहरू राजनीति गर्न खोज्दै हुनुहुन्छ, बेकार कुरा हो। उहाँहरूले गर्ने हो भने हिजो पहिला सम्झौता गरेको बेलामा कारण गर्नुहुन्थ्यो नि, हिजै उहाँहरूले यो समाधान गरेर शिक्षकहरूलाई आन्दोलनमै नआउनु पर्ने वातावरण त बनाउनु हुन्थ्यो नि त, हिजै किन गर्नु भएन भन्दा उहाँहरू एउटा राजनीति गर्न सहमति गर्ने, सहमति गरेपछि कारण नगर्ने, अहिलेको सरकार सकारात्मक ढङ्गले पहलकदमी लिएर लाग्दै गर्दाखेरि फेरि अनि राजनीतिक रङ दिएर त्यो आन्दोलनलाई चाहिँ भ्रमित गर्ने अनि विषयान्तर गर्ने जे प्रयत्न गर्नु हुँदैछ, यो प्रति हामी वास्तवमा चाहिँ दुःख व्यक्त गर्न चाहन्छौँ। यस्तो खालको फोहोरी राजनीति नगरौँ आग्रह पनि गर्न चाहन्छौँ।
एउटा विषय, सबैभन्दा फाइदामा रहेको संस्था भन्ने बित्तिकै विद्युत प्राधिकरण हामीले सुन्दै आएको, कुलमान घिसिङ आइसके पश्चात यो अलि राम्रै भयो कि भन्ने थियो, तपाईँहरूलाई पनि लाग्यो होला।
हजुर,
तर कुलमान घिसिङले छोडेकै दिन प्राधिकरणले एउटा श्वेतपत्र जारी गरेछ हिजो अस्ति, 10 अर्ब रुपैयाँ घाटामा प्राधिकरण, जसका लागि ऋण लिनुपर्ने, अल्पकालीन रूपमा ऋण लिनुपर्ने भनेर श्वेतपत्रमा जारी गरिएको छ।
ठिक छ। हो,
यो कुलमानले फाइदामा ल्याए कि यदि 10 अर्ब ऋण उल्टो थप गरेर गयो कि यसलाई कसरी बुझ्ने मानिलियो?
अब यो एउटा संस्थाको आर्थिक हरहिसाबहरू के कस्तो छ त्यो पनि सार्वजनिक परीक्षण पनि होला। विगतमा के कारणले नाफा देखियो, अहिले हेर्दाखेरि के कारणले घाटा छ, यो अध्ययनको विषय छ। अब हामी सांसदहरूले अब यो सबै कुरा के कस्तो हो भन्ने कुरा न्युजमा आउने बित्तिकै जस्तो यसको उत्तर दिन सकिने गरेका यसका सबै अन्तर्वस्तुका बारेमा अध्ययन गरिसकेको अवस्था पनि होइन। समयक्रममा तपाईँहरू जस्तो खोज पत्रकारितामा रहेका साथीहरूले के रहेछ यथार्थ भन्ने कुरा खोजिदिनु भएर जनताका बिचमा जस्ताको तस्तै विषय ल्याइदिनु भयो भने हामी सबै लाभान्वित हुने थियौँ भन्ने लाग्छ। हस्, thank you so much.